नमस्कार साथीहरू, आज म पुनः शिक्षक सेवा आयोगको परीक्षाको तयारीमा रहनुभएका सबै साथीहरूलाई उपयोगी हुनेछ भन्ने अपेक्षाले अर्को एउटा नमुना प्रश्न सेट लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले हेरेर यसबाट केही बुझ्ने यो अवसर सदुपयोग गर्नु नै हुनेछ भन्ने अपेक्षा पनि लिएको छु र आवश्यक सुझावहरू दिँदै जानुहुनेछ र म थप परिमार्जनसहित पुनः अर्को सामग्री पनि तयार गर्ने कोसिसमा निरन्तर लागिरहने नै छु। र आजको यो नमुना प्रश्न छलफल म सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1, शिक्षा नियमावली 2059 अनुसार दूर शिक्षा भन्नाले कस्तो शिक्षा हो? क. रेडियोद्वारा दिइने शिक्षा, ख. पत्राचार र श्रव्य दृश्य शिक्षा, ग. पत्राचार, श्रव्य दृश्य, श्रव्य दृश्य वा अन्य माध्यमबाट कुनै विषयमा दिइने शिक्षा, घ. टेलिभिजनबाट दिइने शिक्षा। यसको सही जवाफ रहेको छ ग, अर्थात् पत्राचार, श्रव्य दृश्य, श्रव्य दृश्य वा अन्य माध्यमबाट कुनै विषयमा दिइने शिक्षालाई दूर शिक्षा भनिन्छ। प्रश्न नम्बर 2, सामुदायिक विद्यालयमा कार्यरत स्थायी शिक्षकले नयाँ शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भरी विद्यालयमा दर्ता गराउनु पर्ने व्यवस्था कहाँ गरिएको छ? क. शिक्षक सेवा नियमावली 2057 को नियम 32 घ को उपनियम 7 मा, ख. शिक्षक सेवा नियमावली 2057 को नियम 31 घ को उपनियम 5 मा, ग. शिक्षक सेवा नियमावली 2057 को नियम 32 घ को उपनियम 5 मा, घ. शिक्षक सेवा नियमावली 2057 को नियम 31 घ को उपनियम 7 मा। यसको सही जवाफ छ क, अर्थात् शिक्षक सेवा नियमावली 2057 को नियम 32 घ को उपनियम 7 मा कासमु फारम भरी विद्यालयमा दर्ता गराउनु पर्ने व्यवस्था राखिएको छ। प्रश्न नम्बर 3 रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्रहरू तोकिएका छन्? अप्सनहरू रहेको छ क 32वटा, ख 23वटा, ग 25वटा, घ 21वटा। यसको सही जवाफ रहेको छ ख, अर्थात् 23वटा अधिकार क्षेत्रहरू तोकिएका छन्। प्रश्न नम्बर 4, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, सम्वर्धन र स्तरीकरण गर्ने उपयुक्त उपाय के हो? अप्सनहरू क. विद्यालय सुधार योजनामा समावेश, ख. राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन, ग. गाउँ शिक्षा योजनामा समावेश, घ. स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयन। यसको सही जवाफ रहेको छ घ, अर्थात् स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयन गरेर स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण र सम्वर्धन गर्न सकिन्छ। प्रश्न नम्बर 5, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको सुपरिवेक्षक को हुन्छ? क. विद्यालय व्यवस्थापन समिति, ख. गाउँ वा नगर गाउँपालिका वा नगरपालिका, ग. सम्बन्धित विद्यालयको प्रधानाध्यापक, घ. गाउँपालिका वा नगरपालिकाको शिक्षा अधिकृत। यसको सही जवाफ रहेको छ ग, अर्थात् सम्बन्धित विद्यालयको प्रधानाध्यापक शिक्षकको कासमु मूल्याङ्कनको सुपरिवेक्षक रहने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 6, विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था गरिएको छ? क. प्रमुख जिल्ला अधिकारी, ख. विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, ग. स्थानीय पालिकाको अध्यक्ष वा मेयर, घ. जिल्ला शिक्षा विकास तथा समन्वय एकाइको प्रमुख। यसको सही जवाफ रहेको छ क, अर्थात् प्रमुख जिल्ला अधिकारी विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष रहने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 7, तलका मध्ये ठिक बेठिक प्रश्नको विशेषता कुन होइन? क. अनुमानको भरमा पनि उत्तर मिलाउन सकिने हुन्छ, ख. प्रश्नपत्र बनाउन कठिन हुन्छ तर परीक्षण गर्न सहज हुन्छ, ग. धेरै विषयवस्तुहरू समेट्न सकिन्छ, घ विद्यार्थीहरूको ज्ञान बोध जाँच गर्न सकिन्छ। यसको सही जवाफ छ प्रश्नपत्र बनाउन कठिन हुन्छ तर परीक्षण गर्न सहज हुन्छ। यो विशेषता चाहिँ बहुवैकल्पिक प्रश्नको रहेको छ, त्यसैले यो ठिक बेठिक प्रश्नको विशेषताभित्र पर्दैन। प्रश्न नम्बर 8, साधारण उद्देश्यको विशेषता कुन हो? यसको अप्सनहरू छ क बहु अर्थ नलाग्ने, ख स्पष्ट र मापनीय, ग अव्यवहारिक, घ पहुँच पुग्ने खालका। यसको सही जवाफ रहेको छ ग अर्थात् अव्यवहारिक। यो साधारण उद्देश्यको विशेषता हो। बाँकी सबै विशेषताहरू चाहिँ यहाँ विशिष्ट उद्देश्यका विशेषताहरू दिएका छन्। प्रश्न नम्बर 9, बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ। यो कसको भनाइ हो? क जोन लक, ख कान्ट, ग बटलर, घ जोन डिवी। यसको सही जवाफ रहेको छ क अर्थात् जोन लक। जोन लकले बोट बिरुवाहरूको विकास गोडमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ भनेका छन्। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय न्यायालयमा कुल कति न्यायाधीश रहने व्यवस्था छ? क 13 जना, ख 14 जना, ग 15 जना, घ 16 जना। यसको सही जवाफ रहेको छ ग अर्थात् 15 जना न्यायाधीशहरू अन्तर्राष्ट्रिय न्यायालयमा हुन्छन्। प्रश्न नम्बर 11, 15औं योजनाले कम्तीमा 4 पटक गर्भजाँच गराउने महिला कति पुर्याउने लक्ष्य लिएको छ? यसको अप्सनहरू रहेको छ क 79%, ख 81%, ग 84%, घ 85%। यसको सही जवाफ रहेको छ ख अर्थात् 81% पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 12, तलेजु भगवानीको मन्दिर कसको पालामा स्थापना भएको हो? क महेन्द्र मल्ल, ख प्रचण्डदेव, ग जयप्रकाश मल्ल, घ भूपतेन्द्र मल्ल। र यसको सही जवाफ रहेको छ क अर्थात् महेन्द्र मल्लको पालामा तलेजु भवानीको मन्दिर स्थापना भएको हो। प्रश्न नम्बर 13, सामान्यतया कुनै पनि स्थानबाट 312 मिटर उचाइमा पुग्दा कति डिग्री तापक्रम कम हुने गर्दछ? साथीहरूलाई थाहा नै छ, उचाइ बढे सँगसँगै तापक्रम कम हुँदै जान्छ। 312 मिटर उचाइमा पुग्दा कति डिग्री तापक्रम फरक पर्छ त? अप्सनहरू छ क 1 डिग्री सेल्सियस, ख 1.5 डिग्री सेल्सियस, ग 2 डिग्री सेल्सियस र घ 2.5 डिग्री सेल्सियस। यसको सही जवाफ रहेको छ ग अर्थात् 2 डिग्री सेल्सियस तापक्रम फरक पर्ने गर्दछ। प्रश्न नम्बर 14, नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? यसलाई नेपालमा कति प्रकारको माटो पाइन्छ भनेर पनि बुझ्न सकिन्छ। क 4 भागमा, ख 5 भागमा, ग 6 भागमा, घ 3 भागमा। यसको सही जवाफ रहेको छ ख अर्थात् 5 भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 15, संविधान अन्तर्गतका नियुक्ति वा सूचनाहरू नेपाल राजपत्रको कुन भागमा प्रकाशित हुन्छन्? साथीहरूलाई थाहा नै छ, नेपाल राजपत्रमा जम्मा 6वटा भागहरू हुन्छन्। तीमध्ये संविधान अन्तर्गतका नियुक्ति र सूचनाहरू कुन भागमा प्रकाशित हुने गर्दछन् त? अप्सनहरू छ क भाग 1, ख भाग 4, ग भाग 5, घ भाग 6। यसको सही जवाफ रहेको छ ख अर्थात् भाग 4 मा प्रकाशन हुने गर्दछन्। प्रश्न नम्बर 16, मोक्षधाम कुन जिल्लामा अवस्थित छ? प्रसिद्ध तीर्थस्थल मोक्षधाम कुन जिल्लामा अवस्थित छ? क कपिलवस्तु, ख नवलपरासी, ग अर्घाखाँची, घ रूपन्देही। यसको सही जवाफ रहेको छ ग अर्थात् रूपन्देही जिल्लामा अवस्थित छ। प्रश्न नम्बर 17, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 ले पाठ्यपुस्तक मूल्याङ्कनमा पाठ र अभ्यासमा सामञ्जस्यतालाई कति पूर्णाङ्क तोकेको छ? यो निर्देशिकाले 10वटा यी निर्देशिकाहरू 10वटा पोइन्ट मूल्याङ्कनका आधारहरू तोकेको छ। तीमध्ये पाठ र अभ्यासमा सामञ्जस्यतालाई कति पूर्णाङ्क तोकेको छ त? अप्सनहरू क 5, ख 10, ग 15, घ 13। यसको सही जवाफ रहेको छ ग अर्थात् 15 अङ्क तोकेको छ। सबैभन्दा बढी पाठ्यपुस्तक मूल्याङ्कनमा पाठ र अभ्यासमा सामञ्जस्यताको सबैभन्दा बढी अङ्क निर्धारण पनि गरिएको छ। प्रश्न नम्बर 18, तलका मध्ये सबैभन्दा बढी प्रचलित विधि कुन हो? क सङ्ख्यात्मक श्रेणीमापन, ख रेखाचित्रीय स्केल, ग प्रमाणिक स्केल, घ रुजु सूची। यसको सही जवाफ छ क अर्थात् सङ्ख्यात्मक श्रेणीमापन सबैभन्दा बढी प्रचलनमा आएको विधि हो। प्रश्न नम्बर 19, कक्षा व्यवस्थापनमा कक्षा कोठाको सक्रियतामा कुन पर्दैन? यसको अप्सनहरू छ क एउटा क्रियाकलापबाट अर्को क्रियाकलापमा जान सहयोग र निर्देशन, ख उपयुक्त वातावरण सिर्जना, ग अनुशासित र नियन्त्रित कक्षा कोठा, घ शैक्षिक सामग्री र पाठ्यपुस्तक व्यवस्थापन। यसको सही जवाफ रहेको छ ग अर्थात् शैक्षिक सामग्री र पाठ्यपुस्तक व्यवस्थापन। प्रश्न नम्बर 20, पहिलो व्यापारिक कम्प्युटर कुन हो? अप्सनहरू छ क युनिभ्याक, ख Z4, ग IBM, घ MIT। यसको सही जवाफ रहेको छ Z4। यो कम्प्युटर सन् 1942 मा कोनराड जिउस भन्ने व्यक्तिले निर्माण गरेका थिए। यो नेपालको पहिलो यो विश्वको पहिलो व्यापारिक कम्प्युटर पनि हो। पहिलो साइन्टिफिक व्यापारिक कम्प्युटर चाहिँ IBM हो भने पहिलो र्याम प्रयोग गरिएको कम्प्युटर चाहिँ MIT भन्ने कम्प्युटर पहिलो र्याम प्रयोग गरिएको कम्प्युटरको रूपमा पनि चिनिन्छ। हस्त, आजलाई यति नै। सबै साथीहरूलाई धन्यवाद र सफलताको कामना पनि गर्दछु।